शिक्षा, स्वास्थ्य र विशेष गरी खेलकुद एवं सामाजिक कार्यमा आफ्नो दायरा फराकिलो पार्दै आएको टाइगर ग्रुप अफ पोखरा नेपालले अन्तर्राष्ट्रिय शाखा विस्तार गर्ने क्रममा जापानबाट आफ्नो यात्रालाई अझै फराकिलो पार्ने भएको छ। टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण प्रसाद शर्मा सहित सदस्य अशोक श्रेष्ठ यति बेला अन्तर्राष्ट्रिय शाखा घोषणाका लागि जापान आइपुगेका छन्। टाइगर ग्रुप अफ पोखरा नेपाल जापान शाखा जुन 27 मङ्गलबार टोकियोको सिनकोबु स्थित सोलमारी मुरालमा घोषणा गरिने साइत जुराइएको छ। टाइगर ग्रुप अफ पोखरा नेपाल जापान शाखाको घोषणा पूर्व तयारीका लागि यति बेला भ्रमण टोली भेटघाट तथा छलफलमा निकै व्यस्त छ। पर्वत जिल्लाको फलेवास नगरपालिका 3 स्थायी घर भएका टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण प्रसाद शर्मालाई पर्वत समाज जापानले स्वागत तथा भेटघाट कार्य सम्पन्न गरिसकेको छ। पोखरा महानगरपालिकाको वरिष्ठ कानुन अधिकृतको रूपमा समेत जिम्मेवारी सम्हालेका ग्रुपका अध्यक्ष शर्मा र सदस्य श्रेष्ठको टोलीलाई शनिबार पनि एक कार्यक्रमका बीच भेटघाट, स्वागत एवं छलफल गरियो। जापानमा रहेर नेपालको खेलकुद क्षेत्रको विकासका लागि लागि परेका पश्चिमाञ्चल भलिबल सङ्घका संस्थापक अध्यक्ष श्री गुरुङको संयोजनमा एक कार्यक्रमका बीच भ्रमण टोलीलाई स्वागत गरिएको हो। नेपाली व्यवसायी सङ्घ एनबिए जापानका अध्यक्ष विजेश थकालीको सभापतित्व एवं एनआरएनए एसिया प्यासिफिक उपसंयोजक ददियल खड्काको विशेष आतिथ्यमा सम्पन्न सो कार्यक्रममा टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष शर्मा र सदस्य श्रेष्ठले 2079 माघ 8 देखि 14 गतेसम्म पोखरा रङ्गशालामा सम्पन्न तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिताका लागि जापानबाट सहयोग गर्ने सहयोगी दाताहरूलाई प्रशंसा पत्र वितरण समेत गरेका थिए।